मेरो बस्ने त यस्तो पार्दैछ हौ। दाल भिजाउनु पऱ्यो पहिला।
सुरु गर्ने अब खाना पकाउनु?
दाल भिजाएर नि सुरु गर्छु ल।
ल ल।
टाइम भयो नि त।
दाल भिजाइराख्ने?
भिज्दै गर्छ नि, आगोहरू फुकिन्छ। बोक्रा चाहिँ उक्काएर उयसमा सुकाइदिने नि। तर त्यो अलिक राम्रो राम्रो बोक्रा साह्रै गिलिच्चै भएको पनि होइन।
ल।
दबाई पो त।
दबाई। म भातिदिउँ, छोड।
भयो यो भात। कानमा पनि लगाइदिन्छु आज त साह्रै। दाल पाक्यो कि? दाल पाक्दै गर्छ, सब्जी लिएर आउनुहोस् ल।
के को सब्जी ल्याउनु हौ?
बारीतिर यसो खोजेर ल्याउनु न।
ल, ल।
मुन्टा सुन्टा यसो पायो भने।
ल।
लु तिमी दाल पकाउँदै गर कि म सब्जी खोजिकन आउँछु ल।
हुन्छ, सब्जी लिएर आउनु।
के ल्याउनु सब्जी चाहिँ? बारीमा गएर आउँछु ल।
मुन्टा सुन्टा यसो हेरेर ल्याउनु।
ल है साथी, आज चाहिँ अर्ग्यानिक खाना छ है, फर्सीको मुन्टा छ है आज चाहिँ। हेर्नुहोस् है साथी है, आज चाहिँ फर्सीको मुन्टा प्योर अर्ग्यानिक सब्जी छ है, आज अर्ग्यानिक सब्जी छ है। दिपिका।
हजुर।
सब्जी लिएर आएको छु है।
हुन्छ, हुन्छ, राखिदिनु।
यति भए पुग्छ हौ सब्जी, यति लिएर?
पुग्छ।
पुग्छ है?
जति। मुन्टा खेलाउँछु। यस्तो फ्याल्नुपर्छ नि, त्यसपछि तितो हुन्छ फेरि। आगो ठेल्नु पर्यो पहिला। दाल त पाक्यो, अब सब्जी बसाउनु पर्ने रहेछ। दाल पाक्यो, सब्जी धोइहाल्छु। धुवा चाहिँ अन्त बेसी धुवा लाग्यो त हौ।
त्यही अन्त सब्जी पकाइदिन्छु, अन्त लास्टमा भात। फर्सीको मुन्टामा अलिक तेल हाल्नुपर्छ फेरि।
सुकाएको?
म गर्छु त।
लु साथी हो, हेर्नुहोस् है, मैले चाहिँ आज दिनभरि धुवा लगाएको लगाएकै छु है। यी सुन्तलाबारीमा धुवा लगाउँदैछु। यो सुन्तलाबारीमा धुवा लगाएको कारण चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला, अस्ति पनि मैले भनेको थिएँ। सुन्तलाको किराहरू भगाउनुको लागि चाहिँ मैले यसरी धुवा लगाउँदैछु साथी हो। यो धुवा चाहिँ कसरी लगाउँदैछु भने हेर्नुहोस् है ल।
पानी छैन।
के भन्छु?
सुरु गरौँ ल दिपिका।
खामै।
खाउँ है। ल साथी, हामी त सुरु गऱ्यौँ है आजको खाना।
मिठो। कहिलेदेखि खानु मन लागेको थियो मुन्टा।
दामी भयो त। दामी भएछ। हात चलाउनु भएन हौ। म उता बस्छु ल, भएन। अलिक अप्ठ्यारो भयो मलाई। गिलमा पऱ्यो कि, उहीँ बसेर खाउँ ल, खान्छु ल।
यत्रो जग्गामा पनि अट्दैन फेरि।
तिम्रो हातको त खानै मिठो हुन्छ नि हौ। तर दामी बनाएको है।
आज तपाईँले झन् त्यही भन्नु नि त। आज चाहिँ भन्छ नि त। मिठो भएछ आज चाहिँ भन्छ।
आज जाडो छ है।
घामै लागेन आज।
निकै जाडो पो भयो त आज त।
कुन घाम लागेको छैन।
हिजो त घाम लागेको थियो होइन?
हिजो त लागेको थियो।
हिजो घाम लागेको थियो, आज त छ नि त।
पहिला पहिला त मैले खान्थिनँ त। बिहा पछि त पुरा खानु भयो। हरियो परियो। दामी। स्वादिष्ट भोजन।
मिठो भएछ तर। दामी बनाएछौ। Thank you. ल, दामी पकाएछौ।